राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदमा जारी विरोधको शैली परिवर्तन गरेको छ। भिजिट भिसा प्रकरणमा संलग्न भएको आरोपमा गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय न्यायिक वा छानबिन आयोग बनाउनु पर्ने माग गर्दै रासोपा निरन्तर आन्दोलनमा छ। संसदको वेल घेर्दै नाराबाजी गर्दै आएको रासोपाले बिहिबारको बैठकमा भने विरोधको शैली परिवर्तन गरेको हो। बिहिबार बैठक सुरु हुने बित्तिकै रासोपा र राप्रपाका सांसदले उभिएर विरोध जनाए। सभामुखले रासोपा सांसद हरि ढकाललाई बोल्न समय दिएपछि उनी गृहमन्त्री रमेश लेखकमाथि खनिए। आफूहरूको आवाज सरकारले सुन्न नचाहेको भन्दै सांसद ढकालले आन्दोलन जारी रहेको बताए।
गृहमन्त्रीज्यूले सदनमा आएर बोल्नुभयो, भुइँ मान्छेका आवाजहरूमाथि कटाक्ष गर्नुभयो, आफूले दिने उत्तरहरूमा भुइँ मान्छेका आवाजमाथि कटाक्ष गर्नुभयो। तर विमानस्थलबाट मानव बेचबिखन ब्युरो किन हटाइयो, यो प्रश्नको उत्तर दिन सक्नु भएको छैन। अख्तियारले ताकेता गर्दा गर्दै पनि किन विमानस्थलभित्र भएको यो ऱ्याकेटको मा अनुसन्धान सुरु गरिएन, यसको उत्तर दिनु भएन। आवश्यक अनावश्यक कर्मचारीहरू किन थपियो एयरपोर्टमा, यसका उत्तर आएनन्।
मान्य सदस्य, यहाँको 2 मिनट सकिन लाग्यो।
सम्मान्यज्यू, मलाई अलिकति समय। अनि कर्मचारी, आफ्ना सचिवालयका कर्मचारीको त्यो सरुवा किन गरियो, यसका उत्तरहरू दिन सक्नु भएन। अनि यो डिआइजीको सरुवाका विषयहरू उत्तर दिन सक्नु भएन। सम्मान्य सभामुख महोदय, यस्तो विषम र गम्भीर विषय लिएर हामी आन्दोलित हुँदै गर्दा सरकारले हाम्रो आवाज सुनेको छैन, भुइँ मान्छेले हाम्रो आवाज सुनेको छैन। त्यसकारण हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हाम्रा मागहरू, हाम्रा दलले उठाएको मागहरू सम्बोधन नभएसम्म गृहमन्त्रीको
सांसद ढकालले बोली नटुङ्ग्याउँदै माइक काटिदिएका सभामुख देवराज घिमिरेले पेलेरै बैठक अघि बढाएपछि रासोपा सांसदहरू वेल घेर्न पुगे। तर उनीहरूको विरोधको शैली बिहिबार फरक देखियो। रासोपा सांसदहरू केही बेर आपसमा हात समाएर उभिए, त्यसपछि आरामले पलेटी कसेर बसे। 4 घण्टाभन्दा लामो समयसम्म चलेको बैठकमा सांसदहरू कहिले लेखपढमा व्यस्त देखिन्थे भने कहिले मोबाइल चलाउन। उनीहरूले बिहिबार नाराबाजी गरेनन्। प्रमुख विपक्षी नेकपा माओवादी केन्द्र सत्तापक्षसँग दुई बुँदे सहमति गरेर संसद चलाउन राजी भएपछि रासोपा एक्लैले सदन अवरोध जारी राखेको छ। रासोपालाई साथ दिएको राप्रपा पछिल्ला दिनमा बैठकमा हाजिर गर्दै बहिष्कार गरेर निस्कने गरेको छ। तर उसले पनि भिजिट भिसा प्रकरणको छानबिनको माग छोडेको छैन। बिहिबारको बैठकमा बोल्दै राप्रपा संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले छानबिन समिति नबनेसम्म र सदनमा अवरोध जारी रहेसम्म बैठक बहिष्कार गरिराख्ने बताए।
हजारौं मान्छेहरू बेचिएका छन्, लाखौं मान्छेहरू बेचिएका छन्, आज अल्पत्र परेका छन्। जनताले दिएको विश्वासलाई हामी घात नगरौँ। त्यही भएर सबैलाई अपिल हुन अनुरोध छ। जाँदा जाँदै सरकारलाई भन्न चाहन्छु, अन्यायको महल कति दिन टिक्ला र झुटको पर्दा कति दिन छेकिएला र आज नभए भोलि त ढल्नै पर्छ, आज नभए भोलि त ढल्नै पर्छ, किनकि सत्यको जित निश्चित हुन्छ। यो जबसम्म यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बन्दैन र संसदमा एउटा दलको पनि त्यतिकै हैसियत हुन्छ, एकजना सांसदको पनि त्यति नै हैसियत हुन्छ, संसदमा विरोधका बावजुद पनि संसद चल्यो भने राप्रपाले आज पनि संसद बहिष्कार गर्छौँ। यो सभामुखज्यूलाई म अपिल र अनुरोध गर्न चाहन्छु, हाम्रा समस्याको समाधान सरकारले गरोस्, सभामुखज्यूले भूमिका खेलुन्, सभामुखज्यूलाई पनि बाध्य नपारी यो सरकारको तर्फबाट म यो अपिल गर्न चाहन्छु।
रासोपालाई एक्ल्याएको प्रमुख विपक्षी नेकपा माओवादी केन्द्रले भने अवरोधका बीच बैठक चलाउनुलाई आज आएर दुखद भनेको छ। सांसद जनार्दन शर्माले सदनको अवरोध र विरोधको व्यवस्था गर्न नहुने भन्दै समाधानमा किन चासो नदिइएको भन्दै प्रश्न गरे।
अवरोध र विरोधको बीचमा त्यसको व्यवस्था गर्दै यो सदन चलाउनु बरु दुःखद कुरा हो। यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। समस्याको समाधान गर्न हामी किन सक्दैनौँ? नेतृत्वको काम भनेको समस्याको समाधान गर्ने हो। समाधान गर्नेतिर हाम्रो चासो र चिन्ता छैन। त्यसकारणले यस्तो संस्कार, यस्तो संस्कृति हामीले बसाल्न हुँदैन। यसको तत्काल समाधान खोज्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले पनि संसदमा छलफल गर्ने बेला सबैको सहमति हुनुपर्ने बताए। रासोपाको विरोध र संसद सञ्चालनतर्फ सङ्केत गर्दै उनले यस्तो प्रवृत्तिले मुलुक अघि बढ्न नसक्ने जिकिर गरे।
जुन संसदमा छलफल गर्ने हो त्यसमा हामीहरूको बिचमा असहमति रहनु हुँदैन। कोही हामी कुर्सीमा बसेका छौँ, कोही बोलिरहेका छौँ, कोही चाहिँ नि तल पलेटी मारेर बस्नुभएको छ मान्यज्यूहरू। यो के हो? यसको समाधानका निम्ति मैले सरकारलाई आग्रह गर्न चाहन्छु, यो नाटकले, यो प्रवृत्तिले मुलुक अगाडि बढ्न सक्दैन।
झन्डै 4.5 घण्टा पलेटी मारेर बसेका रासोपा सांसदहरू काङ्ग्रेसका पूर्व सांसद एवं पूर्व मन्त्री ढुण्डीराज शर्मा पौड्यालको निधनमा शोक प्रस्ताव पारित गर्दा र मौन धारणका क्रममा मात्रै उठेका थिए। प्रतिनिधि सभामा अवरोधको आक्रोश राष्ट्रिय सभामा समेत देखा परेको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा नेपाली काङ्ग्रेसकै सांसद जितजङ बस्नेतले रासोपा र एकीकृत समाजवादीले पहिला आफूले नैतिकता सिकेर मात्रै अरूलाई सिकाउन चुनौती दिए।
म रासोपा र समाजवादी पार्टीलाई सोध्न चाहन्छु, नैतिकता तपाईँहरूमा लाग्छ कि लाग्दैन? तपाईँको नेतालाई अख्तियारले, एउटा नेतालाई, पार्टी सभापतिलाई अख्तियारले एउटा मुद्दा लागेको छ, एउटा पार्टी सभापति जेलमा हुनुहुन्छ, जेलमा जाने पार्टी सभापति अख्तियारले मुद्दा लाउँदाखेरि संसदीय दलको नेतै बस्नुपर्ने अनि पार्टी सभापति छोड्न नहुने, अनि हामी नेपाली कङ्ग्रेसलाई चाहिँ नैतिकता सिकाउने, यो कस्तो नैतिकताको कुरा हो? नैतिकता पहिला आफूले आफूलाई सिक्नु पर्यो अनि त्यसपछि अरू पार्टीलाई सिकाउनु पर्यो। नैतिक चरित्र बिना त देश बन्दैन होला। पहिला नैतिक चरित्र आफ्नो राम्रो हुनु पर्यो, सुन्दर हुनु पर्यो, त्यसपछि अर्कोलाई भन्न पाइन्छ। आफू सिसाको मलमा बस्ने अनि अर्कोलाई ढुङ्गा हान्यो भने त त्यो सिसाको मलमा अरूले पनि ढुङ्गा हाल्ला नि त।
चाहे जे भए पनि प्रतिपक्षको आवाजलाई थुनेर सरकार पेलेरै संसद अघि बढाउने रणनीतिमा देखिन्छ। अवरोधकै बीच प्रतिनिधि सभामा बजेटमाथिको सामान्य छलफल सकेको सत्तापक्षले रासोपा र राप्रपाको सहभागिता बिनै बजेटको मन्त्रालयगत छलफल पनि सक्ने भएको छ।